हजुरहरू सन्चै हुन्छ आशा गर्दछु र म पनि सन्चै छु। आज चाहिँ म यहाँ गोठबाट भ्लग बनाउँदैछु साथीहरू। आज चाहिँ म यहाँ घाँस उठाउन आएको थिएँ कि गाईको यसरी गाईले यसरी फाल्छ कि साथीहरू, यसरी घाँस फाले हुन्छ अनि यसरी उठाउनु चाहिँ नत्र यो बारीले टेके लायकै बनाउनु नि त साथीहरू, त्यही भएर पख्नु है साथीहरू। एकछिन म चाहिँ यहाँ घाँस उठाउँदैछु साथीहरू। अनि घाँस उठाएपछि चाहिँ पछि होइन यो गाई यस्तो हरामी छ, यस्तरी खुट्टा ल्याउँछ यसले चाहिँ, यसको खुट्टा यस्तो दुखेर कि गरेर बल्ल बल्ल टेक्न मिल्ने बनायो। अनि यस्तरी गरेपछि त अनि कसरी साध्य लाग्छ हौ साथीहरू, लाग्छ लाग्दैन नि। अनि तपाईँहरू पनि सन्चै हुन्छ भन्ने आशा गर्दछु र म पनि सन्चै छु। आज चाहिँ बाबा मम्मीले हाम्रो चाहिँ यहाँ घाँस काट्नलाई नजिकै पर्छ कि साथीहरू है। अनि बाबा मम्मीले चाहिँ घाँस काटेर बिहान 7 बजीतिर घाँस काट्न जानुभएको थियो। अनि 7 बजी घाँस काट्न जानुभएर 8 बजी घाँस ल्याउनु थियो। ड्यान घाँस हेर्न सक्नुहुन्छ, यस्तो सिरु घाँस पाउँछ कि हाम्रो यतातिर चाहिँ। हाम्रो चाहिँ यहाँ चाहिँ कपडा सुकाउने डोरी यहाँ नजिकै छ कि साथीहरू, त्यही भएको भएर जति बेला नि मेरो भ्लगमा चाहिँ तपाईँहरूले कपडा देख्न सक्नुहुन्छ साथीहरू, कपडा है। अब यहीँ छ सुकाउने, अनि कहाँ लैजाने हौ साथीहरू है। गाईले त राष्ट्रिय हगेछ साथीहरू, हेर्नु। अहिले आएर चाहिँ यिनीहरूलाई सोर्नुपर्ने हुन्छ। अनि हामीले बाख्रालाई पनि यसरी बनाएर बाँधिदिन्छौँ, बाख्राले पनि खान्छ, त्यहाँ पनि बाख्रालाई बाँधिदिए घाँस खायौँ। र हामीले चाहिँ पराल आज घाम लाएर यसरी तिरपाल सबै निकालिदियौँ। निकालिदिएर चाहिँ अनि भोलि पर्सि यो पराल सुकेपछि यो टौवामा त्यहाँ खाल्टो भयो नि साथीहरू, हो त्यहाँ हाल्ने कि बाबाले। अब बर्खा नि त, त्यो भएर हावाहुरीले नउडाओस् भन्नको लागि। ल बोडी बोडी यसो यति लामो बोडी फले हाम्रो, यति लामो यति लामो बोडी, डेन्जर तालले बोडी फले हाम्रो चाहिँ। पछाडिको कपडा चाहिँ इग्नोर गर्नु साथीहरू। ल हाम्रो चाहिँ यहाँ उखु पनि छ साथी, उखुको बोट पनि छ, अनि कर्काला पनि छ, कर्कालाको बोटहरू पनि टन्नै छ। र हाम्रो चाहिँ यहाँ योपालि चाहिँ हामीले कागती बोट चाहिँ कागती झ्याङ भएर घरभित्र सर्पहरू पोहोर, त्यही भएर हामीले कागतीको बोट चाहिँ काट्दैौँ। कागती चाहिँ त्यही भएर लाएन, सानो सानो लाहा के देख्न सक्नुहुन्छ, सानो सानो एउटा दुईवटा मात्रै लाहा। पोहोर पर चाहिँ हामीले टन्नै बेच्या साथीहरू कागती, योपालि चाहिँ हामीले बेच्न पाएनौँ। र खुर्सानी पनि छ, देख्न सक्नुहुन्छ। खुर्सानी चाहिँ लाएन साथीहरू, सानो छ खुर्सानी चाहिँ धेरै लाएन, यत्रो यत्रो के यत्रो फुल्न लाग्यो बल्ल देख्न सक्नुहुन्छ खुर्सानी। र साथमा हाम्रो छ बेलौती पनि। बेलौती चाहिँ साथीहरू यत्रो लाग्छ कि यो चाहिँ रातो रातो हुन्छ, यसरी झरे लाग्न सक्नुहुन्छ। हाम्रो पुदिना, पुदिना त टन्नै हो साथीहरू, हाम्रो घर त टन्नै पुदिना त टन्नै लाहा। र साथमा हाम्रो फुलबारी यस्तो उजाड गरेको छ चाहिँ फुलबारीलाई दामी बनाएको देख्न सक्नुहुन्छ साथीहरू। फुल यति राम्रो फुल फुल्या, यस्तो रातो जस्तो भने त्यस्तै छ है साथीहरू हाम्रो घरमा चाहिँ फुल। अनि र यो माटो चाहिँ हामीले सुकाएको कि फेरि यसमा राखेर यो पोलिथिनमा राखेर अनि हामीले चाहिँ अब बर्खा लाग्यो खासै फुल हुँदैन नि त, अनि यो पोलिथिनमा चाहिँ हामीले यो माटो राखेर के अरे भिन्डी रोप्ने हामीले उपाय निकालेको छौँ साथीहरू, उपाय है। हामीले चाहिँ त्यसमा चाहिँ भिन्डी लगाउने उपाय गरेका छौँ। अब के हुन्छ हेरौँ साथीहरू है, थाहा छैन, तर तपाईँ देख्न सक्नुहुन्छ हाम्रो कति देखाएको नभन्नु है साथीहरू। यिनीहरू चाहिँ हाम्रो दोस्त हुन् कि आफ्नो भएपछि त साथीहरू जस्ता जे पनि जस्तो पनि माया लाग्ने कि यति माया लाग्छ है। पहिला पहिला ए भनेर लखर्थ्यौँ, तर अहिले चाहिँ लख्न मन लाग्दैन कि यस्ता यस्ता राम्रा राम्रा टुङटुङ लाएर यति राम्रा राम्रा बच्चा बच्चीहरू छन्, त्यो कारणले गर्दाखेरि माया लाग्छ। कसरी हेरेँ हेर्नु मैले उठाइ उठाइ हेरेँ कि ओइ हेलो दिदीको channel, hello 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 guys भन् भन्दैन अरे, कान यस्तो यस्तो भने। आयो यस्तै हो साथीहरू है, घाम लागे यस्तो।
टनटन पुरै के घाम लागेको हो हाम्रो यतातिर त, चितवनतिर गर्मीहरू, तपाईँकोतिर कस्तो गर्मी छ, हाम्रो यतातिर चाहिँ लास्टै गर्मी छ, घाम मस्त दिवाना छ। हिजो अस्ति चाहिँ पानी पर्यो, आज चाहिँ घाम लागिरह। मम्मी चाहिँ नुहाउँदै हुनुहुन्छ, ऊ धुँदै हुनुहुन्छ, नुहाएर सकिसक्नुभयो। अब चाहिँ हामी मेरो पालो हो, म चाहिँ नुहाएर टाउको पखाल्छु, अनि पछि टाउको पखालेर म पनि एकछिन आराम गर्नुपर्ने हुन्छ साथीहरू। अनि आराम गरिसकेपछि चाहिँ फेरि 1 बजे उठेर फेरि गाईलाई पानी खुवाउने बेला हुन्छ, पानी खुवाउने, चिया खाने, अनि यस्तै यस्तै बेलुकाको खाना बनाउने, हाम्रो चाहिँ यही हो काम। हजुरहरूले त अब के गर्नुहुन्छ भन्नुहोला है साथीहरू। हिजोको मेरो भ्लग कस्तो लाग्यो हजुरहरूले हेर्नुभयो कि भएन? यदि हेर्नुभएको छैन भने पनि हजुरहरू मेरो अन्त च्यानलमा गएर हेर्न सक्नुहुन्छ साथीहरू है। अब राम्रो नभए पनि राम्रो बनाउने कोसिस गर्दैछु, सिक्दै पनि छु साथीहरू है। मैले चाहिँ एडिट बिना नै हालेको छु साथीहरू भिडियो है। मेरो मोबाइलले गर्दा अलिक एडिट गर्न मिलेन कि साथीहरू, बुझ्नु भएन। मेरो मोबाइल चाहिँ एडिट गर्न खोजेँ ठ्याक्कै ह्याङ भइहाल्यो अनि त्यही भएर एडिट गर्न चाहिँ मिलेन। मैले चाहिँ जस्तो छ त्यस्तै नै एकदम रियल पारामा हाल्दैछु साथीहरू। गाउँ हो है, यस्तो रमाइलो हुन्छ। ल हेर्नुहोस्, हरियै छ, जताततै मकै छ, हाम्रो त धान रोप्या भएर बारी खाली छ, अनि यस्तो हरियाली देख्न सक्नुहुन्छ हाम्रो चाहिँ। अनि हामीले चाहिँ यहाँ रको धान काट्ने भनेको साथीहरू भैँराले खाएर केही पनि राख्ने भएन। ल देख्न सक्नुहुन्छ है। रस्कीहरू हाम्रो घरमा चाहिँ भेन्टा पनि छ कि, भेन्टा चाहिँ ल यस्तो राम्रोसँग यसको भेन्टाको चाहिँ चट्ट भर्ता खानुपर्छ है। भर्ता तपाईँहरूलाई मिठो लाग्छ कि लाग्दैन कमेन्ट गर्नु होला। मलाई चाहिँ भर्ता मन, तरकारी चाहिँ ठिक ठिकै लाग्छ, फेरि भेन्टा चाहिँ दामी लाग्छ। हाम्रो यहाँ पनि छ उखुको बोटे, यता पछाडि चाहिँ पुरै फर्सीको मुन्टै मुन्टा देख्न सक्नुहुन्छ। र त्यो धान चाहिँ काटेको छैन साथीहरू, हरियो त्यो पोलको बत्तीले गर्दा नि, त्यो पोलको बत्ती राखेको पोहोर दसैँमा 1 वर्ष भयो। यो पोलको बत्तीले गर्दा चाहिँ न मकै राम्रोसँग लाग्यो, न राम्रोसँग मकै लाग्यो, न धान लाग्यो कि फिटिक्कै नहुँदो रहेछ हौ त्यो बत्ती गर्दा। त्यो भएर अझै हाम्रो त्यति धान चाहिँ खेर गइरह र भैराले खाएर केही पनि छैन, ऊ मात्र डाँठ मात्र। तर पनि त्यो काटेर अब पराल बनाउनु पर्ने हुन्छ साथीहरू है, पराल बनाउनु पर्ने र त्यसलाई काट्नु पर्ने बेलुकातिर हुन्छ कि कहिले काटिन्छ थाहा छैन। काट्नु यो गाई चाहिँ यता अर्को आइगऱ्यो कि ओइ उता त्यसको यस्तरी आउँछ कि यसले चाहिँ अगाडि आएर चाहिँ अनि यसको खुट्टा भाँचिन्न। ल हाई गर्दै दिदीको यहाँ भ्लगमा हाई गर। ए यो चाहिँ सानी हुन् मैया उन्टुरी, यति सानो राम्रा छ हौ हाम्रो त। यसरी नै दिनहरू बितिरहेको हुन्छ साथीहरू। हामी अब यस्तै काम हो हाम्रो चाहिँ। यहाँ जङ्गल नजिक भएको कारणले गर्दाखेरि घाँसको चाहिँ दुःख हुँदैन है साथीहरू, होइन घाँसको चाहिँ केही दुःख हुँदैन हो। घाँस चाहिँ यस्तो यो तर यस्तो कडा छ, यस्तो छुने बित्तिकै त हातै काट्ने जस्तो छ कि, यस्तो डेन्जर। यसले देख्न सक्नुहुन्छ, यो चाहिँ यति तिखो तिखो हो कि है, यस्तो तिखो हुन्छ, तर छुने बित्तिकै फेरि स्वाट्टै हो। चक्कुले त के काट्छ र, तर डेन्जर काट्छ हौ यसले त, खतरनाक काट्छ। दुई भारी घाँस बेलुकासम्म भ्याउँदैन गाईहरूले खाएर, मजाले हालिदिनु भन्दा मजाले खान्छ हौ गाईहरूले त, त्यस्तरी पो खान्छ त, सर्लक्कै पार्छ। खान्छ धेरै मुख पास्छ होला हौ गाईले, गाईको पनि यो त एकदम डह्रो पनि। तर छ हाम्रा दुईवटा सामानहरू, चारवटा सामानहरू बसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। गाई हाम्रा गाईहरू यिनै हुन्, हाम्रा दर्शकहरू हुन्। यसलाई लिएर चाहिँ अब हामी पैसा कमाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ ल बसेँ, बसेर अब टक्क यहाँ बोल्नु पऱ्यो कि म चाहिँ हिँडा हिँडाइ गरेँ है, घाम लाग्यो त। मम्मी नुहाउँदै हुनुहुन्छ, अनि म नुहाएपछि मेरो कपडा हुन्छ, अनि नुहाउँछु, टाउको फाल्छु। लास्ट टाउको दुखिया, गर्मी भयो के भयो के भयो के हिजोको लट्टे मासुले गर्दा हो कि क्या हो भन्ने के है। लास्ट टाउको दुख्या हो साथीहरू, लास्ट टाउको दुख्या, गर्मीले गर्दा होला। अब नुहाउँछु, नुहाएपछि चाहिँ अनि म राम्रै हुन्छु भन्ने आशा लगाइरह। राम्री त हुन्न होला हौ, यत्तिकै हो, म चाहिँ राम्री चाहिँ हुँदिनँ। अनि अब राम्री चाहिँ त्यस्तै हो, नुहाइधुवाइ गरेर एकछिन चाहिँ आराम गर्नुपर्ने हुन्छ है। आराम गरेपछि चाहिँ अनि अलिक फ्रेस हुन्छ कि। लास्ट टाउको दुखिया, गर्मी धेरै भयो हाम्रो यतातिर त यस्तो घाम लाहा, तपाईँको घरतिर कतिको घाम लाहा? हाम्रो यहाँ यतातिर चाहिँ खतरनाक घाम लाहा, खतरनाक घाम लाहा। ल साथीहरू, आजलाई यतिलाई। हजुरहरूले मेरो च्यानल हेर्नु भएको छैन भने मेरो अनिता च्यानलमा गएर लाइक, सब्सक्राइब अनि कमेन्ट पनि गर्न सक्नुहुन्छ साथीहरू। हस् त, धन्यवाद, बाई साथीहरू।